Hello everyone, welcome to you all in this brand new video of Bachelor Third Year Compulsory English. र आजको भिडियोमा मैले केही कुरा पढाउन आँटिरहेको छैन, but this video is gonna be very important if you are appearing the examination of Bachelor Third Year. यदि तपाईँ ब्याचलर थर्ड इयरको एक्जाम अपियर गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि हाइली इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ, I'll be explaining now. तर यो एक्सप्लेनेसन गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट, यदि तपाईँ पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् ल, अनि युजफुल हुनसक्छ साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोस् र लाइक पनि गर्नुहोस्, अनि कुन क्याम्पसबाट पढ्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नु होला। Without much further ado, let's directly go to the video. Okay, so आजको क्लासमा चाहिँ what I'm talking is how to secure good marks in compulsory English examination. Compulsory English examination कसरी एउटा गुड मार्क्स सेक्योर गर्ने भन्ने बारेमा मेरो एउटा टिप्स एन्ड ट्रिक्स सहितको भिडियो छ। Suppose if I were a student, how would I solve the question, अथवा if I were a student, what would I do. म यदि विद्यार्थी थिएँ भने, तपाईँहरू जस्तै विद्यार्थी थिएँ भने के गर्थेँ भन्ने बारेमा आजको भिडियो बढी फोकस छ। So video is gonna be very important. Okay, so हामीले के बुझ्नु पऱ्यो भने we have total of 100 marks examination र त्यो 100 मार्क्स मध्येबाट 30 मार्क्सको त तपाईँहरूको प्र्याक्टिकल हुन्छ। अब त्यहाँनिर तपाईँले कति मजासँगले आफ्नो प्रेजेन्टेसन प्रिपेयर गरेर कलेजमा बुझाउन सक्नुहुन्छ, it determines your marks, ठिक छ, त्यसले डिटरमाइन गर्छ। अनि बाँकी रह्यो 70 मार्क्सको, जो चाहिँ तपाईँले हलमा गएर एक्जामिनेसन लेख्नुपर्छ हो। I'm talking about the same 70 marks. मेरो आजको कन्सर्न भनेको त्यही 70 मार्क्स नै हो। ओके, जसको लागि चाहिँ you need to work hard, तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ, isn't it? So what I am going to discuss here is how to write the answer for these questions. Okay, so हाम्रो जम्माजम्मी दुईवटा ग्रुप हुन्छ। Remember this one, we have two different groups, हैन? र दुईवटै ग्रुपमा तपाईँलाई एउटा क्वेसन छाड्ने छुट हुन्छ, राइट? एउटा क्वेसन छोड्ने छुट हुन्छ। सो अब suppose if I were a student, what would I do? यदि म तपाईँको ठाउँमा थिएँ भने म के गर्थेँ? मैले त्यहीँबाट सुरु गर्दैछु। ओके, सो हामीसँग के हुन्छ भने ग्रुप एमा we have three different questions. Okay, three different questions you can see here. Group A मा तीनवटा लङ क्वेसन्सहरू हुन्छ, each of them carry 15 marks. Okay, यिनीहरूले के गरेको हुन्छ त 15 मार्क्सको क्वेसन हुन्छ। सो 15 मार्क्स मध्येबाट हैन, अथवा 15 मार्क्स ल्याउनको लागि 15 into 2 equals to 30 marks secure गर्नको लागि what would I do भन्नेबाट चाहिँ हामी सुरु गरौँ। यो तपाईँले स्क्रिनमा जुन देखिराख्नु भएको छ यो चाहिँ मोडल क्वेसन हो, त्रिभुवन युनिभर्सिटीको मोडल क्वेसन हो। सो यसमा के छ भने हाम्रो सबभन्दा सुरुमा त नम्बर वानमा के आउँछ भने तपाईँले you need to go through I think 26 or 27 different essays and stories, होइन? 27-28वटा जति एसे स्टोरीहरू पढ्नुपर्छ तपाईँले, र त्यो पढेका 27-28वटा मध्येबाट कुनै एकको, ओके, कुनै एकको चाहिँ एउटा एसेलाई रेफरेन्स लिएर त्यहीसँग रिलेभेन्ट खालको तपाईँले अर्को एउटा चाहिँ एसे अथवा स्टोरी लेख्नुपर्ने हुनसक्छ, isn't it? Mostly एक दुईवटा इक्जाममा त मोडेस्ट प्रपोजललाई नै हालेको छ, हैन? मोडेस्ट प्रपोजलसँग रेलेभेन्ट मानेर, जस्तै यसमा के गरेको छ त हेर्नुहोस् त यहाँ, government's proposal to build Nijgadh international airport, हैन, a transit hub proximity to 27 major Asian cities over an area of यति यति square hectares by cutting down 2.4 million trees भनेको छ, हैन? करिब 2 मिलियन भनेको 24 लाख्सवटा चाहिँ रुख काटेर चाहिँ जुन एयरपोर्ट बनाउने भनेको छ, त्योसँग चाहिँ त्यो कन्डिसनलाई चाहिँ तपाईँले मोडेस्ट प्रपोजलको तरिकाले स्याट्रिकल टोन अथवा एउटा मिन सटायर भनौँ न, होइन, मिन लेभलको सटायर हानेर लेख्नुहोस् भनेर चाहिँ यो यस्तो खालको क्वेसन चाहिँ धेरैचोटि सोधिएको छ। अब यहीबाट नसोध्न सक्छ, जस्तै फर इक्जाम्पल माया एन्जेलुको ग्रेजुएसन सेरेमनीसँग अथवा चाहिँ ग्रेजुएसन भन्ने जुन एसे छ त्योसँग रिलेभेन्ट खालको, त्योसँग मिल्ने खालको पनि इक्जाम्पल गर्नुहोस् भनेर पनि क्वेसन सोधिएको छ, होइन? सो यसरी तपाईँले पढेका च्याप्टर्सहरू मध्येबाट एउटा चाहिँ के छ त रेफरेन्स बनाएर अनि आन्सर गर्ने क्वेसन छ।
यो अलिकति क्रिएटिभिटी युज गर्नुपर्ने हुन्छ। So this question is optional for me. If I were you, I would consider it to be the optional one. किनभने अब चाहिँ दुई, if you have creativity, that's very fine. अब छैन होइन, पढेकै आधारमा गर्छु भन्नेलाई चाहिँ यो क्वेसनलाई मैले चाहिँ अप्सनल रूपमा मात्रै राख्छु। Question number 2 at any cost मैले गर्छु। किन भन्नुहुन्छ भने यहाँनिरबाट आउट अफ 15 10 मार्क्स त तपाईँले यति मजाले भेट्नुहुन्छ, यति मजाले भेट्नुहुन्छ। जस्तै हामीले पढ्नुपर्छ चारवटा युनिट, त्यहाँनिर जस्तै what is summary भन्ने च्याप्टर पढ्नुपर्छ एउटा, अर्को what is analysis भन्ने पढ्नुपर्छ, अर्को what is synthesis भन्ने टपिक पढ्नुपर्छ, what is paraphrase, यस्तै यस्तै टपिकहरू चार पाँचवटा टपिकहरू we need to go through, right? त्यो चार पाँचवटा टपिकमा जाँदाखेरि त्यो चार पाँचवटा टपिकको what is भनेर त्यो डेफिनेसन घोक्नुहोस् र अर्को त्यस पछाडि चाहिँ the academic and work place writing भनेर क्लियरली तपाईँको बुकमै छ, होइन? इफ अब जस्तो तपाईँले मसँग क्लास गर्नुभएको छ भने मैले नोटमा पनि इन्क्लुड गरिदिएको छ, होइन? मसँग जोइन हुनुभएको छैन, तपाईँले युट्युबबाट मात्रै सिकिराख्नु भएको छ भने यो एकाडेमिक र वर्क प्लेस राइटिङ भन्ने जुन तिन चारवटा च्याप्टर्सहरूको छ त्यो घोक्नुहोस्। धेरै छैन, चार पाँचवटा, चार पाँचवटा छ। बुझ्नुभयो भनेदेखि समरीको बुझ्नुभयो भने क्रिटिकल थिङ्क राइटिङको पनि बुझ्नुहुन्छ, सिन्थेसिसको पनि बुझ्नुहुन्छ, एनालिसिसको पनि बुझिहाल्नुहुन्छ, होइन? त्यो बुझ्यो भने तपाईँलाई यति सजिलो हुन्छ, यति सजिलो हुन्छ, कुरा छोडिदिनुहोस्, होइन? सो तपाईँले के गर्ने त, त्यो क्वेसनलाई याद गर्ने। अनि त्योभन्दा पछाडि अर्को एउटा सानो एउटा टेल क्वेसन बाँकी हुन्छ। अब त्यो टेल क्वेसनलाई अलिकति चाहिँ यसो मिलाएर त्यसको चाहिँ सेन्स बुझेर लेख्नुभयो भने पनि तपाईँले out of 15 at least 12 marks secure गर्ने चान्स हुन्छ यो 2 नम्बर एक्लैबाट। सो 2 नम्बरको क्वेसन कसैले पनि नछोड्नु होला, भेरी भेरी इम्पोर्टेन्ट। ओके, 2 नम्बरको क्वेसन कसैले छोड्दै नछोड्नुहोस्, अनिवार्य गर्नुहोस्। र 1 नम्बरको क्वेसनलाई मैले 3 को अल्टरनेटिभ भनेको छ। अब तपाईँसँग क्रिएटिभिटी छ, होइन, पढेको आधारले म आफ्नै लेख्छु भन्ने लाग्छ भनेदेखि त्यहाँको जिस्ट कुरा लिएर आफै लेख्छु, म त अलिकति क्रिएटिभ राइटिङ पनि गर्छु भन्ने फिल छ भनेदेखि you can easily go through it, होइन? त्यसले चाहिँ तपाईँको मार्क्सलाई अब क्रिएटिभिटीको आधारमा मार्क्स ल्याउन पनि चाहिँ सपोर्ट गर्छ भने अब अथवा अब त्यो छैन भनेदेखि what you can do is you can go directly through question number 3। किनभने क्वेसन नम्बर 3 मा चाहिँ यसले के गर्छ भने बेसिकली तपाईँको त्यहाँनिर थिमेटिक आन्सर लेख्ने क्वेसन्सहरू हुन्छ अथवा समरी बेस्ड आन्सर्सहरू लेख्न सिकाएको हुन्छ, होइन? त्यहाँनिर चाहिँ जस्तो प्याटर्न अफ रिजनिङ भनेको हुनसक्छ, pattern of mode of argument, यस्तै यस्तै खालका क्वेसन्सहरू सोधेको हुन्छ। But it is for 15 marks र त्यसलाई चाहिँ अलिकति summary, theme, analysis, purpose, audience र अकेजन यी कुराहरूलाई मजाले जान्नुभएको छ भने you can easily deal with question number 3। Okay, त्यो टेक्स्टको नलेज छ तर क्रिएटिभिटी छैन भने क्वेसन नम्बर 3 मा जानुहोस्। अब क्रिएटिभिटी पनि सजिलो खालको क्रिएटिभिटी लाउने छ भनेदेखि क्वेसन नम्बर 1 मा जानुहोस्। 1 र 3 मा अप्सन, यदि तपाईँ अलिकति क्रिएटिभ राइटिङ गर्ने बानी छ भनेदेखि 1 मा जानुहोस्, छैन भनेदेखि तपाईँले के गर्न सक्नुभयो त 3 मा जान सक्नुभयो। सो ग्रुप नम्बर 1 मा कसरी आन्सर गर्ने मैले आइडिया दिएँ। ओके, सायद यो आइडिया चित्त बुझ्दै भयो होला, होइन? Okay, now let's go to medium length question. Medium length question भनेको now 10 marks is, जसमा चाहिँ तपाईँले के गरेको हुन्छ त चारवटा क्वेसनको आन्सर गर्नुपर्ने हुन्छ and you will get 40 marks out of it. त्यहाँबाट तपाईँले 40 मार्क्स पाउनुहुन्छ। ओके, सो 40 मार्क्सको लागि तपाईँले यसमा वर्कआउट गर्ने हो, होइन? अब यसमा के छ भने 10 इन्टु 4 छ, होइन? भनेको 10 मार्क्स इजको चाहिँ 4वटा क्वेसन हो, तपाईँलाई 5वटा क्वेसन दिएको हुन्छ, 1 is optional. अब मानिलिउँ म तपाईँ भएको भए what would I do? हेर्नुहोस् ल, जस्तै एउटा summary based on note making भन्ने कुरा त तपाईँले बुझिसक्नु भएको छ, होइन? So summary based on note making पढ्दै जाँदाखेरि this is important line भनेर त छुट्याउन सक्नुहुन्छ नि। त्यति सक्नुभयो भने है, त्यति सक्नुभयो भने अब त्यही समरीका चाहिँ त्यो पोइन्ट, इम्पोर्टेन्ट पोइन्टहरूलाई नोट गर्ने, अब त्यो कसरी गर्ने भनेको बारेमा you can visit my channel, you will find the material there. च्यानलमा भेट्नु होला, त्यहाँ भेट्नुहुन्छ। अब त्यो आधारमा तपाईँले के गर्ने, समरी र नोट मेकिङ गर्नुहोस्, नोट मेकिङ गर्नुहोस्, त्यसैको आधारमा समरी गर्नुहोस्, होइन? यसो गर्दाखेरि तपाईँको एटलिस्ट जस्तो यो 10मा 6 to 7 आउँछ। अब अघिकोमा माथि 10 to 12 आउँछ, होइन, एउटै क्वेसनमा। ल अर्कोमा चाहिँ 15को 7 मात्रै आएछ, 12 र 7ले 19 भइहाल्यो। हेर्नुहोस् कति सजिलो छ। र यहाँबाट 6 नम्बर मात्रै ल्याउनु भएको छ अरे मानिलिउँ आउट अफ 10 हो, 25 त पुगिगयो, isn't it? कति सजिलो छ। अब त्यस पछाडि जानुहोस् अर्को, यो चाहिँ यो भनेको चाहिँ क्वेसन नम्बर 4 भयो। अब क्वेसन नम्बर 5 तपाईँका लागि अलिकति चाहिँ यो थोरै अप्ठ्यारो क्वेसन हुनसक्छ, किनभने नयाँ टेक्स्ट ओपन आर्टिकल पढ्नु पर्यो, त्यस पछाडि त्यसको चाहिँ क्रिटिक लेख्नुपर्ने हुनसक्छ। अब टेक्स्ट बुझ्नु भएन क्रिटिक लेख्नुहुन्छ, टेक्स्ट बुझ्नु भएन भने how will you write critic, isn't it? So त्यो अलिकति प्रब्लमेटिक हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले के गर्ने, यो क्वेसनलाई चाहिँ मैले if I were you I would have made it optional.
म यदि तपाईँको ठाउँमा थिएँ भने चाहिँ अप्सनल बनाउँथेँ। फेरि सरले त हामीलाई त कन्फ्युज पार्नुभयो नभन्नुहोस् है। अब किनभने टेक्स्ट बुझ्नुभयो भनेदेखि त गर्नुहोस्, एकचोटि पढ्न चाहिँ पढ्नुपर्छ ल। This is my humble request to you all. टेक्स्टलाई पढ्न चाहिँ पढ्नुहोस्, तर यदि त्यो क्वेसन तपाईँका लागि अलिक अप्ठ्यारो लाग्यो भनेदेखि छोडिदिनुहोस् र अनि तलका क्वेसनमा मुभ गर्नुहोस् हैन। यो भनेको read the article and write a critic भन्ने यो तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ, त्यसले गर्दाखेरि अब लामो टेक्स्ट हुन्छ हैन। If you get time त्यो गर्न सक्दा भयो, होइन म त तलकै अरू दुईवटा तिनवटा आन्सर गर्छु मजाले गर्छु भनेको छ भने सजिलो हुन्छ। किनभने यहाँनिर चाहिँ के गरेको हुन्छ, थिम बेस्ड क्वेसन्सहरू, थेमेटिक क्वेसन्सहरू सोधेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, एउटा स्याम्पलमा के सोधेको छ, critically analyze the theme of God's questioning in Robert Frost Designing हैन। सजिलो क्वेसन छ, थिम लेख्ने आउन सक्छ। अनि त्यस पछाडि अरू अरू क्वेसन्सहरू पनि त्यो 10 मार्क्स इचको क्वेसन्स हुन्छ, जो चाहिँ भित्रकै कन्टेन्टभित्रबाट you can easily solve them, तपाईँले सहजै सल्भ गर्न सक्ने खालका त्यस्ता क्वेसन्सहरू हुन्छ। So you can think about these three questions if you are not doing question number 5। Question number 5 गर्नु भएन भने यो तलका तिनवटा र माथिको एउटा चाहिँ गर्नै पर्यो हैन। म तलका मध्येबाट अब यदि चाहिँ तपाईँ आर्टिकल पढेर क्रिटिक लेख्न सक्नुहुन्छ भनेदेखि चाहिँ I don't force you to के त do any of those from the question number 6, 7 or 8। त्यहाँबाट एउटा छोडिदिनुहोस्, त्यसलाई म गर्नुहोस् भन्दिनँ, तर अप्ठ्यारो छ, बुझिँदैन, बुझ्नै गाह्रो पर्छ भने के गर्ने त हैन, त्यो गर्नुहोस्। अब किनभने तपाईँसँग त अप्सन नै के छ भनेदेखि दुईवटा मध्ये एउटा प्यासेज त गर्नु पऱ्यो नि, नत्र भने तपाईँको चाहिँ आठवटा मध्ये ए के भन्छ, we have 5 questions in total, त्यो मध्येबाट चारवटा त गर्नै पर्छ। अब which passage to avoid, कुन प्यासेजलाई अभोइड गर्ने भन्दाखेरि question number 5 is easy to avoid होइन, अरूभन्दा चाहिँ है। अब तलको एउटा क्वेसन चाहिँ अप्ठ्यारो छ, मर्ने गरी अप्ठ्यारो छ, कसै गर्दा पुरेन, माथिको आर्टिकल चाहिँ अलिअलि बुझे बुझे जस्तो लाग्यो भने तलको एउटा क्वेसन छोडिदिनुहोस् र आर्टिकल गर्नुहोस्, isn't it? त्यसो गर्नुभयो भने you'll be able to get very good marks. अनि अर्को कुरा, you getting 3 hours time, तपाईँले 3 घन्टाको समय पाउँदै हुनुहुन्छ to complete 70 marks examination होइन। त्यो भनेको एनफ टाइम हो, you getting enough time, sufficient time छ, त्यसले गर्दाखेरि don't worry. अब एउटा प्यासेज पढ्नु भएन भनेदेखि त एउटा प्यासेज मात्रै पढेर आन्सर लेख्न त it's very simple, it's very easy as well होइन, त्यो त सजिलो छ नि त। अब सबै पढेर सबै आन्सर गर्ने कुरा चाहिँ it would have been difficult for you, तपाईँको लागि त्यो पो अलिकति अप्ठ्यारो हुन्थ्यो त। तर यदि एउटा प्यासेज छोडिदिनु भनेदेखि त तपाईँसँग अझै टाइम बच्यो, सो आत्तिनु हुँदैन होइन। लेख्ने टाइम तपाईँको कति हुन्छ भने 1 नम्बरको लागि 1.8, 10 नम्बरको लागि 18 मिनट, सम्झिनुहोस् ल। 18 मिनट भनेपछि अब चाहिँ 15 मार्क्सको लागि 18 प्लस 9 27 मिनट्स, लगभग आधी घन्टा लेख्न पाउनुहुन्छ तपाईँले 15 मार्क्सको लागि। अनि लेन्थ कति लेख्ने त भन्दाखेरि for 15 marks around 250 words लेख्नुहोस्, 10 मार्क्सको लागि 200 लेख्नुहोस्, बुझ्नुभयो? त्यति भयो भने पुग्छ। जानेको छ भनेर 4 पेज नलेख्नुहोस्, नजानेकोलाई हाफ पेज लेखेर मार्क्स आउँदैन। ओके, हरेक क्वेसनको आफ्नै सिस्टम हुन्छ, आफ्नै इभ्यालुएसन सिस्टम हुन्छ, आफ्नै मार्किङ स्किम हुन्छ। ओके, त्यसमा भर पर्नुहोस् and then do it on that way. त्यसो गर्नुभयो भने you'll be getting very good marks. Fail हुने त लगभग चान्स हुँदैन if you have slight sense of के त टेक्स्ट। तपाईँसँग टेक्स्टको स्लाइट सेन्स छ भनेको हल्का मात्रै पनि सेन्स छ भने you'll be able to deal with these questions very wisely, एकदम मजासँगले डिल गर्न सक्नुहुन्छ, isn't it? चिन्ता लिनै पर्दैन है। र सबैजनालाई मैले बेस्ट अफ लक भने। अब त you don't have even a week to prepare होइन, अब त लगभग एक हप्ता जति मात्रै छ, किनभने आइतबार त 1 गते नै भइहाल्छ, सोमबार 2 3, मङ्गलबार 3, बुधबार त इक्जामै छ भनेको आजको ठ्याक्कै 1 विकमा इक्जामै छ। त्यसले गर्दाखेरि I hope you all will prepare better. सबैजनाले राम्रो तयारी गर्नुहुन्छ, मैले भनेको तरिकाले पो गर्नुहोस्, तर टेक्स्ट चाहिँ सबै पढ्नु होला। Okay, don't leave even a single chapter, कुनै पनि च्याप्टर नछोड्नुहोस्, टेक्स्ट सबै पढ्नुहोस् होइन, अनि गर्नुहोस्। अब अझैसम्म पनि तयारी गरेको छैन, मलाई यो टेक्स्ट मात्रैको चाहिँ मटेरियलहरू भएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ भने you can contact us होइन। त्यसको केही प्रोसिडियर छ, त्यो प्रोसिडियर अनुसारले चाहिँ I'll be providing you. भिडियो हेरिदिनु भयो, thank you very much. आगामी भिडियोहरूमा I'll be guiding you more and more, not only for bachelor third year classes, अब फोर्थ इयरको तपाईँहरूको रिसर्च राइटिङको बारेमा पनि मटेरियल्सहरू चाँडै नै हाम्रो च्यानलमा आउँदैछ। त्यति मात्रै होइन, अब अहिले त एक्जाम अलि नराम्रो भयो because language अलिकति ब्यारियर बन्यो। अब त्यो ल्याङ्ग्वेज चाहिँ तपाईँको ब्याचलरको एक्जाममा होइन, अब जिन्दगीमा ब्यारियर बन्न सक्छ। त्यसको लागि पनि तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज लगायतका क्लासको लागि पनि you can easily consult with us. We provide classes with very effective results होइन, हामी एकदमै सक्सेसफुल रिजल्ट सहित त्यो गर्छौँ। त्यसले गर्दाखेरि don't forget to contact us for all these things.
आजलाई यति मात्रै। सबैजनाले भिडियो हेरिदिनु भयो, thank you very much. अनि सबैजनालाई बेस्ट अफ लक र अरू केही परेमा मदन सर भन्नु होला है त। ल, आजलाई यति मात्रै। Have a great day, bye.